शनिबार भएको उपनिर्वाचनको परिणाम सुरु भएको छ। हालसम्म सार्वजनिक भएको परिणाममा सत्तारूढ दल नेकपाले 20 वटामा जित हासिल गरेको छ भने नेपाली कांग्रेसले 7 वटामा जित हासिल गरेको छ। त्यसैगरी समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीले 2-2 वटामा जित हासिल गरेको छ। काठमाडौँको दक्षिणकाली नगरपालिका 3, काभ्रेपलाचोकको धुलीखेल नगरपालिका 2, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 8, बागलुङ बडीगाड गाउँपालिका 2, लमजुङको सुन्दर बजार नगरपालिका 2, रोल्पाको थबाङ गाउँपालिका 1मा नेकपाका उम्मेद्वार विजयी भएका छन्। त्यसैगरी सल्यानको कुमाक गाउँपालिका 5, कञ्चनपुरको पुनर्वास नगरपालिका 3, भोजपुरको पौवादुङमा गाउँपालिका 1, पूर्वी नवलपरासीको बौद्धिकाली गाउँपालिका 5, गुल्मी जिल्ला रुरु क्षेत्र गाउँपालिका 6, सङ्खुवासभाको खाँदबारी नगरपालिका 3मा पनि नेकपाका उम्मेद्वार नै विजयी भएका छन्। बैतडीको सुनरिया गाउँपालिका 1मा नेपाली कंग्रेस र सर्लाहीको हरिपूर्वा नगरपालिका 1मा समाजवादी पार्टीका उम्मेद्वार विजयी भएका छन्। मत परिणाम अनुसार रोल्पाको थबाङ गाउँपालिका 1 नेकपाका उम्मेद्वार जनकबहादुर बुढा 174 मतसहित विजयी भएका छन्। निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका कमलबहादुर रोकाले 26 मत पाए। त्यसैगरी सल्यानको कुमाक गाउँपालिका 5मा नेकपाका उम्मेद्वार धर्मे बुढाथोकीले 792 मत पाएर विजयी हुँदा निकटतम प्रतिद्वन्दी कांग्रेसका खड्गबहादुर बोहराले 251 मत प्राप्त गरेका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिका 3मा नेकपाका उम्मेद्वार कृष्ण बहादुर तामाङ विजयी भएका छन्। उनले 528 मत पाउँदा निकटतम प्रतिद्वन्दी कांग्रेसका दीप बहादुर तामाङले 310 मत पाएका छन्। काभ्रेपलाचोकको धुलीखेल नगरपालिका 2 वडाध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार देवप्रसाद कोइराला विजयी भएका छन्। सबैको ध्यान भने यति बेला कास्की 2 को प्रतिनिधि सभा, भक्तपुर, बागलुङ र दाङका प्रदेश सभामा नै रहेको छ, किनकि यी जिल्लाहरू अन्यभन्दा अलिक बढी चर्चामा पनि रहेका छन्। त्यसैगरी धरानको निर्वाचनमा पनि छ उत्तिकै। उहाँले 867 मत ल्याएर नेपाली कांग्रेसका उम्मेद्वार दण्डबहादुर खत्रीलाई पराजित गरेका हुन्। कांग्रेस उम्मेद्वार खत्रीले 582 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृत पुरुषोत्तम ढकालले जानकारी दिनुभएको छ। यसैगरी लमजुङको सुन्दर बजार नगरपालिका 2 को वडाध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार नवीन कुमार श्रेष्ठ विजयी भएका छन्। उहाँले 989 मत ल्याएर नेपाली कांग्रेसका उम्मेद्वार प्रकाश सेढाईलाई पराजित गर्नुभएको छ। कांग्रेस उम्मेद्वार सेढाईले 484 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृत हरिश्चन्द्र ढुङ्गानाले जानकारी दिनुभएको छ। कुल 2297 मतदाता मध्ये 1521 मत खसेको थियो। खसेको मध्ये 12 मत बदर भएको थियो। काठमाडौँको दक्षिणकाली नगरपालिका 3 कोमा पनि नेकपाकै उम्मेद्वार शिवभक्त बलामी निर्वाचित भएका छन्। उनले 618 मत पाउँदा कांग्रेसका उम्मेद्वारले 278, समाजवादीले सर्लाहीको हरिपूर्वा नगरपालिका 1 वडामा जित हात पारेका छन्। हरिपूर्वामा समाजवादी पार्टीका श्याम बाबुले रायले 347 मत पाएर विजयी भएका छन्। राजपाका रामविश्वास रायले 328 मत र नेकपाका दोस्त मोहम्मद अन्सारीले पनि 328 मत प्राप्त गरेका छन्। दर्शकवृन्द, हामी यहाँहरूलाई हिजोबाट निरन्तर निर्वाचन अपडेट गराइरहेका छौँ। हिजो बिहान 7 बजेबाट मतदान सुरु भएर बेलुकी 5 बजेसम्म त्यसको प्रक्रिया चलिरहेको थियो र बेलुकी नै कतिपय जिल्लाको मतगणना पनि भइरहेको छ। त्यसैगरी आज पनि मतगणनाको क्रम जारी छ। यस विषयमा जानकारी दिनका लागि हुम्लाबाट हाम्रा टिभी जर्नलिस्ट जनकबहादुर शाही हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ।
हजुर बिना,
जनक, हुम्लामा आज कति बजेबाट चाहिँ मतगणना सुरु भएको छ, के छ त्यहाँको जानकारी गराउनुहोस् न।
अहिलेसम्म मतगणना सुरु भएको छैन। मतगणना गर्नका लागि अहिले 8 बजेबाट सर्वदलीय मिटिङ बसालेर अनि 8 बजेबाट मतगणना गर्ने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सबै ठाउँको के अरे यो मतपेटिका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगिसकेको छ। 8 बजेबाट मतगणना हुने बताइएको छ। बिना
अहिले भनेपछि मतगणना सुरुवात भएको छैन, अहिले के कस्तो तयारी भइरहेको छ? 8 बजेदेखि मतगणना, अनि कुन दलले चाहिँ अलिक बढी नै मत पाउला जस्तो के देखिएको छ, के छ जानकारी गराउनुहोस् न।
यहाँ बाहिर यसो माहौल हेर्ने हो भनेपछि नेपाली काङ्ग्रेसको देखिरहेछ। नेपाली काङ्ग्रेसको पक्ष हुनाले सबैले नेपाली काङ्ग्रेसले जित्छ कि भन्ने देखिरहेछ भने यता नेपाल कम्युनिस्ट पार्टीले पनि नेपाली काङ्ग्रेसको यो गढ हो, गढलाई उतार्नका लागि नेपाल कम्युनिस्ट पार्टी पनि लागिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी, नेकपा र नेपाली काङ्ग्रेसको नै प्रतिस्पर्धा होला। झिनो मतले मत के अरे यो जिताहार हो हुन सक्छ भन्ने अनुमान गरिएको छ बिनाजी।
जनक, मतगणना चाहिँ हिजो के कारणले चाहिँ हुन सकेन, आज किन 8 बजे अलिक ढिला भइरहेको छ नि, के कारण?
किनभने यहाँ जाडो पनि छ अनि राति मतपेटिका ल्याउनका लागि राति 12-1 बजीसम्म मतपेटिका पुर्याउँदै ठिक्क भयो। त्यसपछि राति भइसकेपछि बवाल केही लफडा हुन्छ, बवाल हुन्छ भनेर नै दिउँसो मतगणना गर्ने निर्णय गरेको भन्ने कुरा आएको छ।
भनेपछि सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै मतगणना अलिक ढिला सारिएको रहेछ। मतगणना अहिले चाहिँ त्यहाँ के कस्तो तयारी भइरहेको छ मतगणनाका लागि? पहिला चाहिँ त्यहाँनिर कुन दलले चाहिँ, तपाईँले भन्नुभयो त्यहाँ कङ्ग्रेसको पकड थियो भनेर भन्नुभयो, अहिले
हजुर, काङ्ग्रेसको पकड हो यहाँ, किनभने विगतको चुनावमा पनि स्थानीय चुनावमा काङ्ग्रेसले वडा नम्बर 1 को वडा अध्यक्ष बाहेक अरू सबै वडामा आफ्नो पकड जमाएको हो। अहिले पनि अध्यक्षको पकड काङ्ग्रेस आफ्नो साख राखिराख्नका लागि लागिपरेको छ भने नेकपा चाहिँ यसलाई खोज्नका लागि, यो आफ्नो हातमा लिनका लागि एकदमै कसिएर लागेको छ। अब हेरौँ कसले बाजी मार्ने हो, त्यो त अब मतगणनापछि थाहा हुन्छ।
जनक, त्यहाँ जस्तो काङ्ग्रेसको पकड थियो भन्नुभयो होइन, काङ्ग्रेसले चाहिँ होइन आफूले कस्तो आश्वासन देखाएर र त्यो अनुसार के एजेन्डा बनाएको थियो र विकास निर्माणका कामहरू चाहिँ उसले के कति गरिदिएको छ त्यस क्षेत्रमा, के कस्ता विकास निर्माणका कामहरू भएका छन्?
यसो हेर्ने हो भने चाहिँ यहाँ हुम्ला जिल्लाको 7वटा गाउँपालिकालाई हेर्ने हो भने चाहिँ खारपुना गाउँपालिकाले विकासको केही अनुभूति गराएको छ। किनभने उसले आफ्नो गाउँपालिका भइसकेपछि आफ्नो भवन अनि गाउँ गाउँमा सडकको जस प्रत्याभूति बनाएको छ। अरू गाउँपालिका अहिलेसम्म भाडामा चलिरहेका छन् भने खारपुना गाउँपालिका आफ्नो भवन, आफ्नै हस्पिटल, आफ्नै बैंक भवन बनाएर जस भौतिक संरचनामा एकदमै अगाडि छ। त्यो कारणले पनि के अरे यो काङ्ग्रेसले आफूले जित्ने दावा गरेको छ भने नेकपाले यो के अरे यो भएन, यस के अरे विकासमा एकरूपता भएन यसरी भन्ने कुराले उसले आफूले जित्ने दावा गरेको छ बिनाजी।
काङ्ग्रेस, नेकपा त्यस्तै अन्य राजनीतिक दलहरूले चाहिँ के कस्तो यस्तो यस्तो विकास निर्माणका कामहरू गरिदिन्छु भनेर भोट माग्न जाँदाखेरि के कुराहरू अपिल गरेर जानुभएको थियो, के कस्ता एजेन्डाहरू बनाउनु भएको थियो, के कसरी जनताहरूलाई चाहिँ आश्वासन दिलाएर हामीलाई भोट गर्नुहोस् भन्ने त्यो जुन प्रत्याभूति गराउन सकेको छ कि छैन?
त्यो चाहिँ अब उनीहरूले दुइटै उसको हेर्ने हो भने चाहिँ काङ्ग्रेसले हामी विकास गर्छौँ, हामीले जुन गऱ्यौँ त्यो पनि फेरि गर्छौँ भनेर भनिरहेछ भने नेकपाले चाहिँ हामी अब काङ्ग्रेसले यहाँ काङ्ग्रेसको एकलौटी हो, उसले आफ्नो मनपरी तन्त्रलाई हामी तोड्नका लागि हाम्रो उम्मेदवारी हो भन्ने कुरा गरिरहेछ बिनाजी।
हस् त, धेरै धेरै धन्यवाद जानकारीका लागि, धन्यवाद जनक। उहाँ हुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट जनक बहादुर शाही हुम्लाबाट हामीलाई त्यहाँको मतगणनाको बारेमा, त्यहाँको उपनिर्वाचनको बारेमा जानकारी दिँदै। त्यसै गरी हामीसँग पुनः टेलिफोन सम्पर्कमा जोडिनु भएको छ हाम्रा टिभी जर्नलिस्ट पोखराबाट उत्तम पौडेल। उत्तम,
हजुर बिना,
के छ त्यहाँको अवस्था अहिले? कति बजेदेखि, 8 बजेदेखिबाट मतगणना सुरु गर्ने भनिएको छ, मतगणनाका लागि के कस्तो तयारीहरू भइरहेको छ, किन ढिलाइ भइरहेको हो, के हो जानकारी गराउनुहोस् न।
हिजो बेलुका सम्पूर्ण काम सके पछाडि तपाईँको सर्वदलीय बैठक बसेर 10:30 बजेबाट मतगणना सुरु गर्ने भन्ने जुन कार्यक्रम थियो त्यो कार्यक्रम एक घन्टा ढिलाइ भयो। 11:30 बजेबाट मतगणना सुरु गरियो र वडा नम्बर कास्कीको वडा पोखरा महानगरपालिका वडा नम्बर 33 को मतगणना सुरु गरियो र जसअनुसार अहिले वडा नम्बर 33 को तथ्याङ्क अथवा वडा नम्बर 33 को यति बेला परिणाम आइसकेको छ। यद्यपि पहिलो वडा नम्बर 33।
मत परिणाम आइसकेको छ, जसअनुसार विद्या भट्टराई जो अधिकारी जो नेकपाको उम्मेद्वार हुनुहुन्छ उहाँको 3276 मत लिएर आउनु भएको छ भने त्यसै गरी उहाँका खेमराज पौडेल हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट, उहाँले 2115 मत लिएर आउनु भएको छ उक्त स्थानमा। र यहाँलाई जानकारी गराउन चाहन्छु कि पोखराका 11वटा पोखरा महानगरपालिकाको 11 वडा पर्ने यो कास्की क्षेत्र नम्बर 2 अन्तर्गत यति बेला एउटा मात्रै वडाको मतदान सकिएको अवस्था रहेको छ।
अन्य वडाहरूको आजबाट सुरु हुँदैछ भनौँ न, होइन?
अन्य वडाहरूको अब सुरु गर्ने भनिएको छ। यद्यपि मत यति बेला गन्दै गर्दाखेरि केही उल्झनहरू अथवा केही सामान्य समस्याहरू आएका कारणले गर्दाखेरि मतगणनामा अलिकति ढिलाइ भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि अब निरन्तर रूपमा चाहिँ मतगणनाको कार्यलाई चाहिँ अगाडि बढाउने भन्ने कुराहरू आइरहेको छ। जस्तो तपाईँको कास्की पर्दाखेरि 71,871 जना मतदाता रहेको यो स्थानमा यो पटक भने तपाईँको कम मतदाताले मतदान गरेका छन्। जसअनुसार अघिल्लो पालि 68.85% मतदान गरेका थिए भने यो पालिको रेसियो घटेर 5% घटेको यति बेला हामीलाई जानकारी प्राप्त भएको छ।
उत्तम, यो संख्या घट्नुको मुख्य कारण चाहिँ के हुन सक्छ?
हजुर,
जनताप्रतिको, राजनीतिक दलहरूप्रतिको विश्वास कम हुनु या त के हो?
एक त राजनीतिक दलप्रतिको विश्वास कम हुनु हो। पछिल्लो समयमा राजनीतिक गतिविधिहरूमा अथवा राजनीतिले जनतालाई आशामुखी एउटा भरोसा दिलाउन नसक्नु, विश्वास र विश्वासका कामहरू गर्न नसक्नु र विकासको लहर आउन नसक्नु देशमा यो एउटा मुख्य कारण भनेर चाहिँ हामीले हिजो पनि हामीले तपाईँहरूलाई जानकारी गराएका थियौँ। जस्तो कि स्थानीयहरूको अथवा जनताहरूको चाहिँ हामीले उहाँहरूको प्रतिक्रिया लिएका थियौँ। दोस्रो कुरा भनेको हिजोको दिनमा निर्वाचनको दिनमा जुन हिसाबले ठाउँ ठाउँमा विस्फोटका घटनाहरू भए ती विस्फोटका घटनाले पनि केही सङ्ख्यात्मक हिसाबले कमी हुन्छ भन्ने कुरा चाहिँ जो मतदाताहरू हुनुहुन्छ अथवा स्थानीयवासीहरू, पोखरावासीहरू, उहाँहरूले बारम्बार हामीलाई भनिराख्नु भएको थियो। विभिन्न ठाउँमा हिजो पोखराका विभिन्न ठाउँहरूमा 4वटा स्थानहरूमा विस्फोट भयो। ती विस्फोटका घटनाले पनि पोखरामा चाहिँ मतदानको चाहिँ सङ्ख्यालाई चाहिँ सङ्ख्यामा कमी आएको भन्ने कुराहरू हामीले पाएका छौँ।
हस् त, धेरै धेरै धन्यवाद। उहाँ हुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट पोखराबाट उत्तम पौडेल, हामीलाई आजको मतगणनाको बारेमा जानकारी दिँदै। दर्शकवृन्द, हामी यहाँहरूलाई आज भइरहेको मतगणनाको बारेमा, हिजोबाट मतगणना सुरु त भइसकेको छ, तापनि आज पनि केही बाँकी नै छन्, केही स्थानको मतगणना जारी नै छ। यस विषयमा हामी पुनः यहाँहरूलाई जानकारी गराइ नै रहनेछौँ।